दर्शकवृन्द, 2083 जेठ महिना 17 गते नेपालको संसद भवनमा र संसदीय बैठकमा के भएको थियो तपाईहरूले पक्कै यो दृश्य देख्नु भएको थियो। अराजकता, त्यहाँ भएको झैझगडा र त्यहाँ भएको असामान्य प्रकृतिका घटनाहरू हेर्न लायक थिएनन् र पाच्य पनि थिएनन्। लागिरहेको थियो त्यहाँ कुनै बाँदरका हुलहरू तछाड मछाड गरिरहेका थिए र केही पाउनका लागि लडिरहेका थिए।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु।
दर्शकवृन्द, त्यो संसदको अमर्यादित व्यवहारलाई नियमन गर्नका लागि सभामुखज्यूले अब प्रतिवेदन तयार गरेर यो तपाईहरूलाई मैले देखाइरहेको कानुन अनुसार कारबाही गर्ने बेहोरा जनाउनु भएको छ। अब यो कानुनमा के छ त दर्शकवृन्द? 2083 को नियम 33 को उपनियम 4 मा यस्तो लेखिएको छ दर्शकवृन्द, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षामा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मको लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्नेछ। तर सभामुखले यसरी कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्नेछ। के हुन्छ त दर्शकवृन्द, हिजो तपाईहरूले देखेको घटना अनुसार के त्यहाँका माननीयले कारबाही भोग्छन् त? तपाईँको आफ्नो विचार प्रश्न पार्नुहोला।